बोल्ड देखेकी वर्षाका यी तस्बिरले जित्यो दर्शकको मन। काठमाडौँ जेठ 3 गतेबाट सार्वजनिक प्रदर्शनमा आएको चलचित्र जात्रै जात्राले हाल विदेशमा रहेका दर्शकहरूको मन जितिरहेको छ। नेपालमा दर्शकको राम्रो साथ पाएको चलचित्रले विदेशमा पनि दर्शकहरूकै राम्रै साथ पाइरहेको छ। अस्ट्रेलियाका विभिन्न सहरहरूमा चलचित्र प्रदर्शनमा आएको हो। चलचित्रको अस्ट्रेलिया प्रदर्शनका लागि चलचित्रका कलाकारहरू पनि सँगै गएका हुन्। अस्ट्रेलियाका विभिन्न सहर ब्रिस्बेन, एडिलेड, सिडनी, मेलबोर्न लगायत नेपालीहरूको बाक्लो बसाइ रहेका सहरहरूमा चलचित्र जात्रै जात्रा प्रदर्शनमा ल्याइएको हो। जात्रै जात्रा निर्देशक प्रदीप भट्टराईले भने, विदेशमा रहेका नेपालीहरूबाट पाएको माया र साथ सहयोगले नेपाली चलचित्रको बजार नेपालमा मात्र होइन, विदेशमा पनि उत्तिकै रहेको प्रष्ट भएको छ। चलचित्र प्रदर्शनकै लागि निर्देशक भट्टराई, कार्यकारी निर्माता तथा कलाकार रविन्द्र सिंह बानिया, विपिन कार्की र वर्षा राउत अस्ट्रेलिया पुगेका हुन्। चलचित्र जात्राको सिक्वेल जात्रै जात्रामा विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, दयाहाङ राई र वर्षा राउत मुख्य भूमिकामा छन्। सुनकाण्डलाई चलचित्रले मुख्य कथा बनाएको छ। मनोरञ्जन प्रधान फिल्म जात्रै जात्रा हिट भएपछि अभिनेत्री वर्षा राउतको फिल्मी करियरमा एउटा हिट्टा थपिएको छ। त्यसो त वर्षा नेपालमा पनि चलेकी अभिनेत्री हुन्। उनी म्युजिक भिडियोमा स्थापित बनेकी कलाकार हुन्। म्युजिक भिडियो हुँदै चलचित्रमा प्रवेश गरेकी वर्षाले चलचित्र छक्का पन्जामा पनि अभिनय गरेकी छिन्। उक्त चलचित्रबाट दर्शकको मन जित्न सफल भएकी वर्षाले चलचित्र जात्रै जात्राबाट पनि दर्शकको राम्रो साथ पाएकी छिन्। उनले सिर्जना कार्कीको रोजेको मैले गीतमा गरेको मोडलिङ गरेर म्युजिक भिडियोमा डेब्यू गरेकी थिइन्। हाल चलचित्र जात्रै जात्राको भन्दा पनि अस्ट्रेलियामा वर्षाको पहिरनको विषयमा चर्चा पाएको छ। उनले लगाएको कपडामा वर्षा निकै खुलेकी छिन्। हालै सार्वजनिक भएका उनका तस्बिरबारे उनका केही फ्यानहरूले टीका टिप्पणी पनि अधिकांशले भने खुलेरै तारिफ गरेका छन्। मनका तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। जात्रै जात्राको सफलताले दङ्ग परेकी वर्षाले अस्ट्रेलियामा भएको सोको दौरानमा लगाएको यो पहिरनले उनी आलोचित पनि बनिरहेकी छिन् भने ट्रोलको शिकार समेत भएकी छिन्। प्राय सिम्पल पहिरन र भूमिकामा रुचाइएकी वर्षाले उक्त सोको दौरान लगाएको पहिरनको कारण उनलाई विवाहभन्दा विवाहपछि झन् बोल्ड भनेको भन्दै ट्रोल बनाएका छन्। हुन त वर्षा ट्रोल भएको पहिलो पटक पनि भने होइन, तर पहिरनकै कारण ट्रोलको शिकार बनेको घटना भने पहिलो हो।